कोटेश्वर–कलंकी सडक चीन सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। सोमबार एक समारोहका बीच नेपालका लागि चिनिया राजदूत हाउ एन्छीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरिन्। चीनले 5 वर्ष लगाएर 10.395 किलोमिटर सडकको स्तरोन्नति तथा विस्तार गरेको हो। 2017 सम्ममा सडक विस्तार गरिसक्ने भनिए पनि भूकम्प र नाकाबन्दीका कारण निर्माण कार्य लम्बिएको थियो भने आज 5 वर्षको अन्तरालमा चीन सरकारले औपचारिक रूपमा यो सडक नेपाल सरकारलाई हस्तान्तरण गरेको छ।
यस्तो अवस्थामा आज हामीले रिङ रोडको यो कोटेश्वर–कलंकी खण्ड जहाँ अन्डरपास समेत एउटा नयाँ अभ्यास हो नेपाल, त्यो समेत शुभारम्भ गरेका छौँ। त्यो समेतको बाटो आज तयार भएर हस्तान्तरण भएको छ। म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। अब हामीले बहुआयामिक ढङ्गले चौतर्फी रूपमा चीनको साथ सहयोग समर्थन लिनुपर्नेछ। लिई पनि रहेका छौँ र लिँदै पनि जानेछौँ, किनभने हामीलाई अहिले जरुरी छ। एउटा हल्ला चल्ने गरेको छ डेट ट्र्यापको। त्यो हल्ला यो ठान्न जरुरी छैन कि चीनले कहीँ केही कतै कसैलाई पार्ने ट्र्याप राख्न नपाएर नेपालमा ल्याएर ट्र्याप राख्नुपर्छ र त्यो ट्र्यापमा हामीलाई पार्नुपर्छ, त्यस्तो कुनै जरुरी छैन। र मैले चिनिया मनसाय अत्यन्त फराकिलो, उदार, सहयोगी पाएको छु, ट्र्यापवाला पाएको छैन। त्यसकारण हामी नेपालीहरूले ट्र्यापको चिन्ता गरिरहनु पर्ने म आवश्यकता देख्दिनँ। अर्को कुरो, नेपाल राष्ट्रिय हितहरूमा यसै सजग छँदैछ। आफूले तिर्न नसक्ने खालका, असम्भव हुने खालका, अप्ठ्यारा पर्ने खालका वा भोलि गएर मिलाउन नसकिने खालका त्यस्ता कामहरू किन गर्छ र? तर हामीले आज आफै आफ्नै हाम्रो अवस्थाले तीव्र विकासको हाम्रो आकाङ्क्षा पुरा गर्न सक्दैन। त्यसकारण तीव्र विकासको आकाङ्क्षा पुरा गर्न, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हामीले हाम्रा भरपर्दा मित्रहरूको, छिमेकीको, सहयोगीको मद्दत लिनै पर्छ। त्यसमा हामी चीनसँग भर पर्न सक्छौँ, सहयोग लिन सक्छौँ, मद्दत लिन सक्छौँ र लिनुपर्छ भन्ने मलाई लाग्छ। यो निर्माण कार्य सम्पन्न भएर आज हस्तान्तरण हामीलाई बाटो गर्नुभएकोमा I would like to thank again everybody. Thank you very much. Thank you.